लु हेलो नमस्ते सेवारो सम्पूर्णलाई। मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 रवि बजार नजिकै रहेको यो सेन्छाल्याङ चिया बगानबाट होइन, यहाँहरू सम्पूर्णलाई मैले फेरि पनि स्वागत गरेँ। अनि आज चाहिँ विशेष गरेर म मिक्लाजुङ गाउँपालिकामा गाउँसभा कार्यक्रम छ अरे, त्यसलाई एटेन्ड गर्न जाँदैछु अथवा भनौँ न रिपोर्टिङको लागि जाँदैछु। अनि अल्छी लाग्यो क्या एक्लै हिँड्दै हिँड्दै जाँदाखेरि, त्यही भएर यसो छोटो छोटो भिडियो बनाउँ कि भन्ने पनि लाग्यो। अनि त्यही भएर नि म भिडियो बनाउँदैछु। स्कुटी लिएर हिँड्न सक्ने स्थिति छैन होइन, बाटो खराब छ बर्खा मासमा। अनि हेलमेट चाहिँ बोकेको छु, गाडी रविमा छ होइन, अनि त्यहाँबाट चाहिँ गाडीमा जाने पालिका। अनि बाटो हिँड्न सक्ने स्थिति छैन हौ अहिले, स्कुटी कुदाउन सक्ने गाडी कुदाउन सक्ने स्थिति छैन हामी जस्तोलाई चाहिँ होइन। अनि अलिक कमजोर मान्छेलाई चाहिँ गाह्रो छ। हेर्नु न बाटो यस्तो छ नि त, निस्किँदैन क्या बाटो यस्तो भएको हुनाले हिलोमा डुबेपछि गाडी निस्किने स्थिति छैन, त्यही माथि चिप्लो, त्यसले गर्दाखेरि चाहिँ म हिँड्दै हिँड्दै जाँदैछु। अनि एक्लै बोरिङ भयो, त्यही भएर यसो भिडियो सिडियो बनाउँ न त भनेर हो कि है। बाटो यस्तो छ नि त, अनि सानो सानो यो खाली भागबाट कुदाउन पनि सकिन्न, चिप्लो हुन्छ नि त पानी पर्दाखेरि। त्यो हुँदाखेरि चाहिँ मैले अब हिँड्नु नै पर्यो नि भयो, निकै टाइम लाग्छ हिँडेर जाँदाखेरि। अब कतिखेर पुग्ने हो, यतिखेर 11 बजेर 11:30 त भइसक्यो यहीँ नै, कतिखेर पुग्न सकिन्छ होइन, यस्तो छ नि त। अब स्थिति छैन हौ गाडी कुदाउने, त्यसले गर्दाखेरि हिँड्नुपर्ने स्थिति आयो होइन। आयो अब निकै अगाडि, 2-4 वर्ष अगाडि राके रविबेडे टार सडकलाई चाहिँ कालोपत्रे बनाउने, सडक राम्रो बनाउने भन्ने सल्लाह चाहिँ भएको, शिलान्यास पनि भएको। त्यतिखेर केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले शिलान्यास गरेर जानुभयो। अनि त्यो शिलान्यास मात्रै भयो, काम भएन। अनि यो बाटो अब कहिले बन्ने, अनि बनाउने चाहिँ कसले, त्यहाँ बडो चिन्ताको विषय छ कि। बाटो बनिदियो भने त सहज हुने हो नि हामीलाई होइन, सबैलाई काम गर्न सजिलो हुने। अनि बाइक अलिक ठुलो बाइकहरू त यस्तोमा सजिलै कुद्छ होला, तर स्कुटी चाहिँ सम्भव छैन, त्यही माथि चिप्लिने होइन। त्यसले गर्दा अब हिँड्दै हिँड्दै जानुपर्ने भयो। आज गाउँसभा पनि मिक्लाजुङ गाउँपालिकामा वडा अनि सम्बन्धित स्थानीय तहहरूमा कुरा उठायो भने यो त ठेक्का लागिसकेको हो, केन्द्रले लगाइसकेको हो, ठेक्का लागिसकेको हामीले छुन मिल्दैन भन्ने कुरा आउँछ होइन। अनि खास कुरा के हो थाहा छैन। अब ठेकेदार को गद्दारी लापरवाही कहाँ पुगेको छ थाहा छैन भन्ने कुरा छ। जति सक्दो त्यस्तो कामै नगर्नेहरूलाई त नि खोजेर निकालेर पछाडिपट्टि लाइटर बालिदिनु पर्ने हो क्या, के अरे त्यो पेट्रोल हालेर नि। सरकारी बजेट मात्रै लिने, काम नगर्ने त्यस्तो खालको मान्छेहरूलाई चाहिँ नि, त्यस्तो खालको सङ्घ संस्थालाई होइन, सरकारी बजेट दुरुपयोग गर्नेहरूलाई मट्टीतेल छर्काउने, त्यसपछि पछाडिपट्टि लाइटर बालिदिने क्या गर्नुपर्ने हो। अब गर्न सक्ने कुरा छैन। अब यति बोल्यो भनेर यतिखेर मलाई नै के भन्ला होइन, तर मलाई चाहिँ डराउन है साथी हो। म चाहिँ जहिले पनि सही सत्य पक्षमा हिँड्ने हो, अनि बाँकी कुरा देखा जाएगा भन्ने यो चाहिँ सोचमा छु होइन। त्यति ठुलो मान्छे पनि होइन, त्यति आफूलाई गतिलाई पनि ठान्दिनँ, तर भएको कुराहरू चाहिँ हुनुपर्छ भन्ने चाहिँ हो मेरो विचार। शास्ति दिने होइन नि त, विचार भोट दिने बेलामा कति काम थाती राखिराखिकन होइन, घरमा के गर्नुपर्ने छ, अब कति कुराहरू अभाव हुन्छ, बालबच्चा एकातिर छोडेर दिनभरि लाइन बसेर आफूलाई अब भोलि गएर विकास होला कि राम्रो होला कि आफूले सोचेको मान्छे जिताएर पठाउँ भन्ने सोच आउँछ, त्यसरी गरिएको हुन्छ। त्यो अनुसार अब कुनैले चाहिँ राम्रै पनि गरिराख्नु भएको छ, भोटर्सको मूल्य मान्यता राखेकै छ, तर धेरै जसोले चाहिँ तहस नहस नै बनाएको छ नि त, के भन्नु होइन, सकाएकै छ नि त, सिद्ध्याएकै छ नि त हौ।
त्यस्तो मान्छेहरूलाई चाहिँ अब सिद्ध्याउने मान्छे जन्मिन सकेको छैन अहिलेसम्म, जन्मिनु चाहिँ पर्ने हो नि। खास बाटो चाहिँ यो हो होइन, यताबाट गाडी हिँड्ने हो। अनि बाटोको स्थिति यस्तो छ। यो त नमुना मात्रै हो, अरू ठाउँ कति के के छ छन् होइन। तर अब धेरै जसो बाइकहरू चाहिँ यताबाट हिँड्छ, म पनि यताबाट जाँदैछु, यताबाट हिँड्ने मान्छे चाहिँ।
यो चाहिँ म कार्यक्रम स्थलमा पुगिसकेपछिको दृश्य हो होइन। कार्यक्रम यसरी भइरहेको थियो। म जाँदा म बिचमा मात्रै पुगेँ के, अनि त्यो भएर त्योभन्दा अगाडिको मलाई थाहा भएन। यो चाहिँ जब कार्यक्रम भयो हुँदै थियो अनि त्यतिखेरको दृश्य हो। मिक्लाजुङ गाउँपालिकाको आज 16औं गाउँसभा अनि अधिवेशन पनि रहेछ। अनि म पनि पुगेँ, मैले मेरो काम पनि गरेर आएँ होइन, तपाईँहरूलाई देखाएँ कस्तो हुँदैछ के हुँदैछ भन्ने कुरा त अब धेरैलाई थाहा पनि भइसक्यो होला, न्युज पनि आइसकेको थियो। यो चाहिँ मैले ब्लग मात्रै बनाएको होइन, खास समाचार पनि तपाईँले रेडियो रवि 107.7 मेगाहर्ज युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ भने रेडियो रविको अफिसियल फेसबुक आइडी पनि रहेको छ, रेडियो रवि बगानटोल, त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, के के भएछ भनेर सुन्न सक्नुहुन्छ कार्यक्रमको विषयमा। आजलाई भने तपाईँलाई जानकारी यति नै। हामी फेरि अर्को भिडियोमा भेट्छौँ। Bye bye, take care.